खड्ग प्रसाद पाण्डेजीले सोध्नु भएको छ, मैले अब एउटा कम्पनीको पेन्ट ल्याएर लगाएँ, 5-6 महिनामै खुइलिन थाल्यो, तर त्यो कम्पनीले हेरेन। यो पेन्ट कम्पनीहरूको वारेन्टी पोलिसी बुझाइदिनु न भनेर भन्नुभएको छ। यो धेरै पेन्ट कम्पनीहरूको चाहिँ थुप्रै यो वारेन्टी सम्बन्धी पोलिसी हुन्छ, 30-35 वटासम्म हुन्छ। यो अब फरक कम्पनीको फरक फरक हुन्छ, तर धेरै जसो कम्पनीहरूको कस्तो छ पोलिसी, वारेन्टी क्लेम गर्नको लागि चाहिँ के के छन् प्रावधान, यसको बारेमा बुझ्नुहोस्। तपाईँले अब पेन्ट कम्पनी अथवा पसलबाट ल्याएर सिधै अब वालमा चाहिँ त्यो पेन्ट एप्लाई गर्नु मिल्दैन। तपाईँले चाहिँ उनीहरूको कस्टमर केयर अथवा सर्भिस सेन्टरमा कल गर्नुपर्छ। जुन त्यो पेन्टको बाहिरको बाल्टीमा नम्बर दिएको हुन्छ, त्यसमा कल गरेर तपाईँले अब आफ्नो नाम, त्यस्तै अब तपाईँको आफ्नो डिटेलहरू र तपाईँले कस्तो सर्फेसमा चाहिँ त्यहाँ पेन्ट गर्दै हुनुहुन्छ, त्यो चाहिँ अब नयाँ हो अथवा पुरानो हो, पुरानो वाल हो, पुरानो पेन्टिङ पहिले गरिसकेको छ भने त्यस्तोमा अब 100% वारेन्टी मिल्दैन। नयाँ हो, अब नयाँमा पनि त्यहाँ चाहिँ पिओपीहरू गरेर एकदम राम्रो साइनिङ खालको स्मुथ फिनिसिङ ल्याउँछु भनेर त्यहाँ पेन्टिङ गर्नुभयो भने त्यसमा पनि मिल्दैन। त्यसको लागि अब रजिस्टर गराइसकेपछि उनीहरूकै पुट्टी अथवा उनीहरूकै प्राइमर युज गरेर त्यो कोटहरू लगाइसकेपछि बल्ल त्यो कम्पनीको पेन्ट लगायो भने मात्र त्यसमा अब पछि वारेन्टी क्लेम गर्नु मिल्छ। तर उनीहरूको गाइडलाइन फलो नगरी अब आफैले मन लाग्दो एकदम चम्किलो वाल बनाउनको लागि त्यहाँ अब पिओपीहरू प्रयोग गरेर आफ्नो मन लाग्दै गऱ्यो भने चाहिँ 10 वर्षको वारेन्टी भएको पेन्टले पनि तपाईँलाई 1 घन्टा अथवा एक दिनको पनि त्यहाँ वारेन्टी दिँदैन।
घर सम्बन्धी जानकारीको लागि तपाईँ हाम्रो घर निर्माण फेस्टमा आउन सक्नुहुन्छ।
त्यस्तै अब तपाईँले चाहिँ गाइडलाइन फलो गरेर सबै उसले भनेअनुसार रजिस्टर गरेर पेन्ट गर्नुभयो भने पनि अब वर्षै पछि चाहिँ त्यो पेन्टको वारेन्टी अनुसारको रकम चाहिँ घट्दै जान्छ। अब 1 वर्षपछि अथवा 2 वर्षपछि तपाईँले फेरि त्यहाँ नयाँ पेन्टिङ गर्नु पर्यो भने त्यो घटेको रकम बापत तपाईँले पैसा बुझाएपछि बल्ल तपाईँले अब रिपेन्टिङ गर्न पाउनुहुन्छ। त्यसैले तपाईँले फुल वारेन्टी चाहिँ कहिले पनि पाउनु हुँदैन। त्यस्तै अब किनेको घरमा पनि तपाईँले वारेन्टी क्लेम गर्नु मिल्दैन। पुरानो अनरले चाहिँ आफ्नो डिटेल राखेर आफूले अब कति क्वान्टिटीमा ल्याएको त्यो सबै रजिस्टर गरेर उसले चाहिँ पेन्ट गरेको भए पनि अब घर बेच्यो र 1 वर्षमै अब त्यहाँ चाहिँ पेन्टमा खराबी आयो भने त्यसमा चाहिँ वारेन्टी क्लेम गर्नु मिल्दैन। त्यस्तै अब पेन्टको वारेन्टी क्लेम गर्नको लागि चाहिँ नयाँ घर, नयाँ वाल र नयाँ प्लास्टर हुनुपर्छ। त्यहाँ अब सिपेज, लिकेज जस्तै अन्य ड्याम्पनेसहरू यस्तो चाहिँ कुनै पनि समस्या देखिएको हुनु हुँदैन। यदि अब घरमा यस्तो विभिन्न समस्याहरू छन् भने त्यहाँ वारेन्टी क्लेम गर्नु मिल्दैन। त्यसैले अब तपाईँले पेन्ट गर्नुभन्दा पहिला चाहिँ वारेन्टी चाहिँ कस्तो कस्तो केसमा दिन्छ त्यसले, अथवा तपाईँले आफ्नो घरमा भएको सबै प्रब्लमहरू चाहिँ पहिले त्यो हटाएर त्यसमा मात्र पेन्ट गर्नुभयो भने बल्ल तपाईँले वारेन्टी क्लेम गर्नु मिल्छ, नत्र तपाईँले अब 10 वर्ष, 15 वर्ष, जति वर्ष भने पनि त्यो नामको मात्र वारेन्टी हुन्छ।
घर निर्माण सम्बन्धी सम्पूर्ण जानकारीको लागि तपाईँ फागुन 15, 16 र 17 गते स्किल सेवाले आयोजना गर्न लागेको यो राष्ट्रिय घर निर्माण फेस्टमा आउन सक्नुहुन्छ।